यो रवि लामिछाने भन्ने व्यक्ति के साथीहरू हैन, यो जननेता हो भन्ने कुरा त सबैलाई थाहा थियो, तर यो महान नेता हो भन्ने कुरा कसैलाई पनि थाहा थिएन होला क्या हैन, इभन मलाई पनि थाहा थिएन होला क्या हैन। किन भन्नुहुन्छ भने आफूले पाउँदै गरेको प्रधानमन्त्रीको पद चाहिँ अरूलाई हस्तान्तरण गर्ने व्यक्ति हो क्या। कसरी भन्नुहुन्छ भने अब रवि लामिछाने यो चुनावमा हैन स्योर उसैको पार्टी आउँथ्यो बहुमत हैन, यहाँ रवि लामिछानेलाई कसैको साथ पनि चाहिँदैन थियो कि प्रधानमन्त्री बन्नको लागि हैन। यो 100% हो हैन। जनताले रवि लामिछानेलाई प्रधानमन्त्री हेर्न चाहेको थिए हैन, तर रवि लामिछानेले केवल पूर्व मेचीदेखि महाकालीसम्मको सिर्फ यात्रा मात्र गरेको भए रवि लामिछानेलाई प्रधानमन्त्री बन्न कसैको न साथ चाहिन्थ्यो, न सपोर्ट चाहिन्थ्यो, न कसैको केही पनि चाहिँदैन कि साथीहरू। किनकि जनताले चाहिँ रवि लामिछानेलाई कति माया गर्छन् भन्ने कुरा त्यो मैले बताइराख्नु पर्दैन क्या हैन। तर यसमा चाहिँ रवि दाईले चाहिँ एकदमै सोचेर दिया हो क्या हैन। प्रधानमन्त्रीको आफ्नो सभापतिको पद नदिएर प्रधानमन्त्रीको पद दिया हो क्या हैन। किन आफ्नो सभापतिको पद नदिएर प्रधानमन्त्रीको पद दिया हो हैन, मैले अलिकति सेन्स लगाएको के, अलिकति सोचेको के साथीहरू। सभापतिको पद नदिएर प्रधानमन्त्रीको पद किन दिएको भन्नुहुन्छ भने अब यदि पार्टीमा हैन, राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ रवि लामिछाने सभापति रहेन भने त्यो पार्टीलाई चाहिँ मैले मात्र होइन कुनै पनि जनताले हेर्दैन क्या हैन। त्यसैले पनि रवि लामिछानेले राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ बसिराख्न आवश्यक छ हैन, त्यसैमा स्थिर रहन आवश्यक छ हैन। अब प्रधानमन्त्रीको पद बालेन शाहलाई दिनुको कारण चाहिँ अब जेनजी आन्दोलनमा चाहिँ लगभग लगभग जेनजीको माग के थियो भने बालेन शाहलाई चाहिँ जसरी पनि प्रधानमन्त्री बनाउने धोको थियो यो जेनजी भाइ बहिनीहरूको हैन। त्यसैले पनि रवि लामिछाने दाईले चाहिँ प्रधानमन्त्रीको पद चाहिँ बालेन शाहलाई दिएको हो क्या हैन। यसरी बुझ्नु होला, यो जेनजीका मागहरू पुरा गर्न र अलिकति जनभावना बुझेर चाहिँ आफ्नो प्रधानमन्त्रीको पद चाहिँ यो बालेन शाहलाई दिया हो क्या, यसरी बुझ्नु होला साथीहरू हैन। यहीँबाट थाहा हुन्छ कि रवि लामिछाने कति महान नेता हुन् भन्ने कुरा के साथीहरू हैन। तपाईँ आफ्नो यो भिडियो हेर्ने साथीहरू आफ्नो छातीमा हात राखेर भन्नुहोस् हैन, के तपाईँ भएको भए आफ्नो पद चाहिँ अरूलाई हस्तान्तरण गर्न सक्नुहुन्थ्यो र हैन? आफ्नो छातीमा हात राखेर भन्नु त, यदि तपाईँ प्रधानमन्त्रीको पद कसैलाई दिन सक्नुहुन्थ्यो र हैन? सक्नुहुन्न साथीहरू। एउटा पिउनको पद त तपाईँहरू अरूलाई दिन सक्नुहुन्न भने प्रधानमन्त्रीको पद कसरी दिन सक्नुहुन्छ हो? गलत, सक्दै सक्दैनन्, कसैले सक्दै सक्दैनन्। अहिले मात्र होइन साथीहरू हैन, यो आरजु राणा देउवा अनि शेरबहादुर देउवा जेल जाने भन्ने जतिखेर भ्रष्टाचारको फाइल खोल्दा थियो नि, त्यतिखेर पनि यिनीहरूले चाहिँ आरजु देउवा, यो शेरबहादुर देउवा, नेपाली काङ्ग्रेसले नै रवि लामिछानेलाई प्रधानमन्त्री बनाउनका लागि बडो कम्मर कस्या थियो कि, त्यतिखेर पनि ठोक्राएको मान्छे हो कि रवि लामिछाने भन्ने व्यक्तिले हैन। त्यत्तिकै महान नेता भए होइन नि रवि लामिछाने हैन, त्यत्तिकै जननेता भएको होइन नि रवि लामिछाने। साथीहरू कति प्रशंसा गर्नु कि, प्रशंसा गर्ने पनि एउटा मसँग त केही शब्दहरू नै छैन के रवि लामिछानेको। अझ फेरि एमाले, माओवादी र काङ्ग्रेसका झोलीहरू के भन्लान् थाहा छ? बालेन शाहलाई प्रधानमन्त्रीको पद दिँदा स्टनबाजी गर्यो, स्टनबाजी गर्यो भन्ने कुराहरू गर्लान् होइन। किनकि उनीहरूले चाहिँ रवि लामिछानेले राम्रो काम गर्दा पनि स्टनबाजी, नराम्रो काम गर्दा पनि स्टनबाजी होइन, जे गर्दा पनि स्टनबाजी गर्यो भन्ने कुराहरू गर्छन् यी झोलेहरूले। अब जे भन्नुहुन्छ भन्नुहोस् होइन, यस्तो महान नेता त यो पुस्तामा त के होइन, आउँदो आउँदो पुस्तामा पनि जन्मिने जस्तो लागेन मलाई त रवि लामिछाने जस्तो महान नेता। ल साथीहरू, अब चाहिँ बालेन शाह र रवि लामिछाने एक आपसमा मिले होइन। अब हामी जनताले चाहिँ अरू कसैलाई पनि भोट दिनु हुँदैन। सो यो मिलन चाहिँ हाम्रो लागि एक प्रकारको देश बन्छ भन्ने आशा नै हो है। देश बन्छ, युवाहरू देशमै बस्ने वातावरण बन्छ होइन, भ्रष्टाचारीहरूको जडी उखाल हुन्छ होइन, देशद्रोहीहरूको जडी उखाल हुन्छ है, नेपाली जनताको सुखमय दिन आउनेछ भन्ने विश्वासको साथ राखेर चाहिँ, आशा राखेर चाहिँ आजको लागि बिदा हुन्छु। जय देश, जय रवि दाई।